नमस्ते श्रोताहरू, आज हजुरहरूले यो भिडियोमा पास्ता सिम्पल तरिकाले नास्ता बनेको देख्न सक्नुहुन्छ। यदि यस्तै मिठो पास्तालाई आफ्नो नास्ता बनाउन चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला है। अब लागौँ हामीलाई चाहिने सामग्रीतर्फ। मैले 2 मिडियम साइजको प्याज काटेर राखेकी छु, 4 चमच तेल, पास्ता बोइल गर्न पानी, टेस्ट अनुसार नुन र 1 बल पास्ता। त्यसै गरी आधा चमच बेसार, आधा चमच पास्ता मसला, 3वटा हरियो खुर्सानी, थोरै केचप, थोरै रातो खुर्सानी र 4वटा मिडियम साइजको टोमेटो। अब लागौँ हामी पास्ता बोइल गर्नतर्फ। मैले बोइल गर्नको लागि 1 लिटर पानी लिएँ, थोरै नुन पनि राखेँ, त्यसै गरी तेल र एकछिन यसलाई बोइल गरौँ। पास्ता पनि राखेँ मैले। तेल राखेपछि पास्ता चाहिँ चिप्किँदैन। हाम्रो पास्ता बोइल भइसकेको छ। हजुरले यसरी पनि टेस्ट गर्न सक्नुहुन्छ तयार भएछ कि नै भनेर। बोइल भएको पानीलाई फ्याँकौँ। मैले चिसो पानीले पनि धोएँ, यसैले गर्दा एका आपसमा टाँसिँदैन। पास्ता फ्राई गर्न प्यान बसालेँ, तेल पनि राखेँ, त्यसै गरी प्याज एकछिन रातो हुने गरी भुटौँ। खुर्सानी, बेसार, टोमेटो, नुन पनि राखेँ। नुनले गर्दा टोमेटो चाँडै पाक्छ। पास्ता मसला, रातो खुर्सानी। हजुरहरूले पास्ता मसलाको साटोमा घरमै रहेको नर्मल मसला पनि लिन सक्नुहुन्छ। केचप, मैले यहाँ थोरै केचप लिएको छु। हजुरहरूलाई यदि केचप मनपर्छ भने बढी मात्रामा पनि लिन सक्नुहुन्छ। अब म पास्ता राख्दैछु। यसलाई राम्रोसँग चलाउँ। अब हाम्रो पास्ता खाना रेडी भइसकेको छ। श्रोताहरू, छोटो समयमा सजिलै तरिकाले आफ्नै घरमा यस्तै टेस्टी पास्ता बनाएर परिवारलाई खुवाउनुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।